अलग अलग छलफल गरौँ भनेर प्रारम्भ गर्नुभयो। त्यसपछि प्रारम्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले सत्तापक्षीय दलहरूसँग औपचारिक अनौपचारिक छलफल गरेको बुझिन्छ र अहिले पछिल्लो समय हामी विपक्षी दलका पार्टीका नेता साथीहरूसँग सम्मान्यज्यूले बस्नुभयो, केही कुरा राख्नु पनि भएको छ। र मुख्य कुरा म यहाँलाई आज के राख्न चाहन्छु भने हामी अत्यन्त गम्भीर भएका छौँ। हेर्नुहोस्, नेपाली कांग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू, बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ। कहिलेकाहीँ कस्तो भयो भने जहिले पनि तपाईँहरूका प्रश्न पनि एउटै व्यक्तिसँग केन्द्रित हुने र हामीले पनि त्यतै मात्रै बोले जस्तो लाग्यो, तर त्यसो होइन। पहिलो कुरा हामीले उठाउँदै आएको विषय के हो त भने सहकारी विभागले समस्याग्रस्त सहकारीको सूची सार्वजनिक गर्ने र हिजो आज पनि कैयौँ सहकारीहरूले अरबौँको रकम अपचलन गर्यो भनेर सञ्चार माध्यम सुन्न परिरहेको छ। त्यस कारणले गर्दा अहिले मलाई लाग्छ झन्डै 5-6 दर्जन सहकारी संस्थाहरूले रकम अपचलन गरेको कुरा हामीले सुन्दै आएका छौँ। त्यस कारणले पहिलो कुरा हाम्रो के हो त भने लाखौँ लाख बचतकर्ताहरूको रकम कसरी ती बचतकर्ताको रकम कसरी ती बचतकर्ताको हातमा पुग्छ, पहिलो प्राथमिकता त्यहाँ राखेका छौँ। र दोस्रो कुरा यहाँहरूलाई थाहा छ, हामीले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जीले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौँको रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी मार्फत रकमहरू त्यहाँ पुगेका छन्। विभिन्न व्यक्ति मार्फत, कम्पनी मार्फत त्यो रकम पुगेको छ। त्यसको चाहिँ सही ढङ्गबाट छानबिन हुनुपर्छ भन्ने नेपाली कांग्रेसको धारणा हो। त्यस कारणले गर्दा अहिले पनि के छ त भने एउटा कुरा सत्ता पक्षले के चाहिँ अब कमजोरी देखाउन खोजेको छ भने कहिले चाहिँ काहीँ अब तपाईँहरूले राखेको प्रस्तावमा हामी सकारात्मक छौँ भन्ने, कहिले चाहिँ फेरि त्यो हामीले राखेको कुरालाई त्यसलाई गलत व्याख्या गरिदिने, जसका कारणले गर्दा यो खालको अन्यलता आएको छ। र अहिले पनि सत्ता पक्षलाई र आम पब्लिकलाई मेरो के आग्रह छ त भने हामीले जनताको बचत रकमलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यो रकम कसरी फिर्ता गर्न सकिन्छ, गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनलाई कसरी छानबिन गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित छौँ र अहिले पनि त्यही कुरा राखेर हामी निस्केका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।